लासो टास्टीले नमस्ते एन्ड गुड इभिनिङ। र हजुरहरूको दिन राम्रो बित्यो होला पनि है। अनि हिजो अब मैले अब धार्मिक, मेरो चाहिँ अब कस्तो हुन्छ भने विशेष त धार्मिक टाइपको भ्लग अनि गुम्बाको एक्टिभिटिज, गुम्बामा के हुन्छ है, अनि हाम्रो लामाको जिन्दगी, मङ्क्स लाइफस्टाइल के हुँदैछ, कसरी बस्छ, कसरी खान्छ, त्यही प्रकारको मैले भ्लगहरू गर्दछु। It's me Rinchen Gurung है, मेरो भ्लगको नाम हो रिन्चेन भ्लग। र हजुरलाई स्वागत गर्दै र मेरो भ्लगमा स्वागत छ हजुरलाई। र आज चाहिँ हो मन्डे है, मन्डे इभिनिङ। आज चाहिँ बेलुका गरिरहेको छु किनकि मैले दिउँसोतिर गरेन है, अनि कन्टिन्यू अब एउटै हुन्छ भनेर चाहिँ मैले गरेन। हिजो चाहिँ मैले अब अस्तिको दिन बेलुका भनौँ, फर्स्टको दिन मैले चाहिँ कालिम्पोङको गोर्खा मेला, गोर्खाहरूको भिडियोहरू गरेको थिएँ अनि हजुरहरूको समक्षमा लगाएको थिएँ है। त्यसमा धेरैजनाले माया गर्नुभयो, thank you so much भन्न चाहन्छु। र हजुरहरू जहाँ पनि रहनुहुन्छ, जसरी पनि रहनुहुन्छ, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस् है। अनि त्यसो भन्दै हामी पनि एकदम गुम्बाको व्यस्त जिन्दगी अनि हामी पनि ठिकै छौँ, सबै राम्रै चलिरहेको छ है। अनि हाम्रो यो चाहिँ सानो जानकारी त्यसमा जोड्न चाहेँ, मैले अस्तिदेखि नै सानो सानो अपडेट त दिइरहेको थिएँ। र हाम्रो यो अपकमिङ प्रोग्रामको लागि चाहिँ अब अहिले मास्क डान्सहरू, छाम डान्सहरू प्र्याक्टिस भइरहेको छ बेलुका बेलुका है, दुई पिरियड। अनि 5 बजीदेखि 6:30सम्म अनि बेलुका 7:30देखि 9 बजीसम्म, अन्त दुईवटा पिरियड चाहिँ अब मास्क डान्स प्र्याक्टिस गरिरहेको छ। यो चाहिँ अब एभ्री इयर वर्षेनी हामीले एउटा विश्व शान्ति पूजा साथसाथै गुरु छ्याङ्गे भन्छ है, गुरु पद्मसम्भवको 8वटा लीलाहरूको प्रदर्शनहरू, नृत्यहरू हामीले देखाउने, सबैलाई दर्शन है, हामीले थुङदल भन्छ नि, सबैको लागि दर्शन गराउने हामीले कोसिस गरिरहेको छ है गुम्बाको थ्रुबाटै, गुम्बाबाटै। अनि यसको लागि चाहिँ सानो अब अहिले प्र्याक्टिस, अब यो मास्क डान्स चाहिँ एकदम साह्रो छ नि त, किनकि अब मास्क लगाउनुपर्छ, त्यो आँखाको दुलोहरू सानो सानो मात्रै हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ सानो सानो दुलोबाट साह्रो पर्छ कि। अन्त अब अरू डान्सहरू जस्तो नि त खुल्ला हो भने त अनुहारमा हेरेर डान्स गर्न सक्छ नि त, ग्रुपिङ डान्स हुन्छ, एक एकजना हुन्छ, त्यसले गर्दाखेरि साह्रो पर्छ कि कोही अब देब्रे घुम्दा दाहिने घुम्ला अरे, त्यस्तो उयो राम्रो देख्दैन नि त, भुलिन्छ नि त कोही बेला। त्यसले गर्दा चाहिँ अहिले चाहिँ पुरा अब 2 महिना 3 महिना अगाडिदेखि नै यसलाई प्र्याक्टिस गरेर एकदमै अब पुरै हामीले रिहर्सल गर्नुपर्छ है। अन्त त्यो रिहर्सल चलिरहेको छ अहिले चाहिँ। अन्त त्यस कारणले गर्दाखेरि अब हजुरहरूलाई पनि सानो जानकारी, योपालि चाहिँ हामीले ढुप्छेन पूजा 8 दिनको पूजा हुन्छ। अनि 8 दिनको पूजामा चाहिँ के हुन्छ भने हामीले हुन त अब ढुप्छेन पूजामा चाहिँ मेन्डुप जो जुन चाहिँ हामीले मेडिसिन बनाउँछ, हामीले टिबेटन मेडिसिन, त्यो मेडिसिन बनायो भने चाहिँ हामीले 24 आवर्स त्यसलाई पूजालाई कन्टिन्यू राख्नुपर्छ। र अनि योपालि चाहिँ त्यो होइन, लास्ट इयर पनि त्यो थिएन है, रातिको 24 रातिको पूजा थिएन। अन्त योपालि पनि रातिको पूजा चाहिँ छैन, अन्त दिनमा मात्रै पूजा हुन्छ, अन्त बेलुका चाहिँ रेस्ट हुन्छ है। अनि बिहान अब 7 बजीदेखि भयो भने बेलुकाको 7 बजी या 7 बजीसम्म चाहिँ लाग्छ, 12 घन्टा चाहिँ हुन्छ हुन्छ। अनि राति चाहिँ रेस्ट हुन्छ। त्यस्तै पाराले अब अनि लास्टको दिन अब 30 तारिक यो 21 नोभेम्बरदेखि चाहिँ 30 नोभेम्बरसम्म चाहिँ यो पूजा हुन्छ है। अनि 30 नोभेम्बर, 29को नोभेम्बरको बिहान चाहिँ सधैँको जस्तो बिहानको 4 बजी, 4 बजी, 5 बजी, 6 बजीभित्रमा चाहिँ वाङ हुन्छ है। अनि हजुरहरू पनि आउनु सक्नुहुन्छ, वाङ वितरण हुन्छ है। योपालि चाहिँ गुरु दोर्जी डोलो भन्छ है, हाम्रो गुरु छ्याङ्गेको हो, गुरु पद्मसम्भवको 8वटा लीला मध्येबाट एक लीला हो गुरु दोर्जी डोलो। अनि गुरु दोर्जी डोलोको चाहिँ पूजा गरेर त्यसको आशीर्वाद है, उहाँको आशीर्वाद वितरण गर्ने चाहिँ 29 नोभेम्बरमा हुन्छ। त्यो चाहिँ फेरि अब कसो भने घाम झुल्किने टाइममा चाहिँ वाङ थाप्नुहुन्छ, त्यसले गर्दा चाहिँ बिहानै हुन्छ है। अनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि बिहानै जति सक्दो बिहानै, हुन त अब बिहानको 3 बजी या 2 बजीदेखि पूजा हुन्छ कन्टिन्यू। अनि कन्टिन्यू पूजा भएर चाहिँ बिहानको 6 बजी या 7 बजी, 8 बजीभित्र, 9 बजीभित्रमा चाहिँ वाङहरू हुन्छ है। अनि तपाईँहरू पनि आउनुहोस् वाङ थाप्नु लागि। अनि त्यसको बादमा चाहिँ हामीले त्यो दिनमा चाहिँ अब 29को दिनमा चाहिँ हामीले के गर्छ भने वाङ सकेको बादमा हामीले ब्रेक भएको बादमा फेरि हामीले झिङसेक पूजा, हवन पूजा हुन्छ। त्यो हवनको पूजाको लागि नि तपाईँले केही सामग्रीहरू चढाउनुहुन्छ अनि सामग्रीहरू केही ल्याउनुहुन्छ भने त्यो झिङसेकको सामग्रीहरू ल्याउनुहुन्छ भने तेलहरू के के ल्याउनुहुन्छ भने तपाईँहरूले ल्याएर चढाउन सक्नुहुन्छ। र अनि छोकहरू प्रसाद पनि, अनि प्रसादमा चाहिँ हामीले अब हाम्रो गुम्बामा चाहिँ के गर्छ भने प्लास्टिक फ्री चाहिँ गरेको छ है। अनि लेस प्लास्टिक गर्ने हाम्रो उद्देश्य भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी जति सक्दो अब छोकहरू चाहिँ फ्रुटहरू चाहिँ खालि फ्रुट मात्रै, जस्तै ड्राई फ्रुट हुन्छ अनि जुसहरू हुन्छ अनि फ्रुटहरू केरा, एप्पल, सुन्तला जे पनि अम्बक जे पनि हुन्छ त्यस्तो फ्रुटहरू मात्रै चढाउने कोसिस गरेको छ। अन्त खुल्ला बिस्कुटहरू है, अनि खुल्ला बिस्कुटहरू अन्त प्लास्टिकको चाहिँ हामीले अलिक चढाउने ब्यान गरेको छ लास्ट इयर, बिफोर लास्ट इयरदेखि नै। अनि त्यस कारणले गर्दा चाहिँ अब तपाईँहरूले पनि त्योहरू ल्याएर चढाउन सक्नुहुन्छ आफ्नो आफ्नो सोनम है, भाग्य बढाउनु। अनि त्यसरी नै अन्त अब 30 नोभेम्बरको दिन चाहिँ बिहान 8 बजीदेखि नै अब हामीले मास्क डान्स प्रदर्शन गर्छौँ है। 8 बजीदेखि बेलुकाको 4 बजीसम्म हुन्छ होला सायद। अनि त्यो दिन चाहिँ गुरु छ्याङ्गी गुरु पद्मसम्भवको 8वटा लीलाको प्रदर्शनहरू गर्नेछ। अरू छामपनहरू छ है, अरू प्रदर्शन पनि छ, नृत्यहरू छ। अनि त्यसले गर्दा चाहिँ अब हजुरले पनि अब गुरु छ्याङ्गीको दर्शन गर्नु लागि हामीले गुरु छ्याङ्गी भनिन्छ है, 8वटा गुरु रिम्पोछेको 8वटा लीलाको प्रदर्शन, उहाँको मुकुट लगाएर जिउमा लुगाहरू लगाएर डान्स पनि गरिन्छ अनि दर्शन पनि दिन्छ। त्यसको लागि चाहिँ हजुरहरूले खदाहरू चढाउन सक्नुहुन्छ। अब लास्ट इयर चाहिँ अब हामीले खदाहरू अलिकति टाइम नपुगेर चाहिँ खदा चढाउने अलिकति उयो गरेको थियो है, हामी पोस्टपोन गरेको थियो। योपालि चाहिँ हजुरहरूले खदा चढाउन सक्नुहुन्छ। हामी अब जसरी नै अब टाइमहरू निकाल्नु सक्छ होला है, अनि टाइमहरू निकालेर हामीले अब त्यो खदाहरू पनि चढाउने प्रोग्रामहरू राख्छौँ। अनि हजुरहरू पनि पाल्नुहोस्। अनि त्यो दिन होल डे अब यहाँनिर हामीले ब्रेकफास्ट, चिया, लन्च सबै हामीले उयो गरेको हुन्छ है, अनि प्रिपेयर गरेको हुन्छ। अनि हजुर केही सुर्ताउनु पर्दैन। अनि हजुरको इच्छुक छ भने अब त्यो पूजाको लागि 10 दिन, 9 दिन 10 दिनको पूजा हुन्छ। त्यो पूजामा केही कुरा अब चढाउन चाहनुहुन्छ भने तपाईँको इच्छाले है चढाउन सक्नुहुन्छ। अनि पैसा नभएर अरू अब सामग्रीहरू पनि चढाउन सक्छ, चामल तेलहरू जे पनि चढाउन सक्छ। अनि पैसाहरू पनि अब डोनेसन गर्नु सक्नुहुन्छ पूजाको लागि। यो चाहिँ अब पूजा हामीले चढाउनै पर्छ भन्ने होइन, आफ्नो आफ्नो भाग्य बढाउनु अनि पापहरूलाई क्लेशहरूलाई अब हामीले नष्ट गर्नु है। अब आफ्नो आफ्नो सोनम भन्छ नि, भाग्य बढाउनु लागि चाहिँ अब गुम्बामा यसरी डोनेसनहरू गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु है। अनि त्यही थियो आजको सानो जानकारी। अनि हजुरहरू पनि पाल्नुहोस् र अनि दर्शन गर्नुहोस् पूजाको। अब एभ्रिडे पूजामा हामीले बेलुका बेलुका चाहिँ मास्क डान्स गर्छ, त्यो चाहिँ दुईवटा मात्रै हुन्छ खालि है मास्क डान्स, दुईवटा या तिनवटा हुन्छ। अनि एभ्रिडे बेलुका हुन्छ, त्यो चाहिँ बेलुका 6 बजी 7 बजी हुन्छ, अनि 5:30 6 बजीदेखि उता हुन्छ है। अनि अरू चाहिँ अब त्यही हो, 30 नोभेम्बरको चाहिँ होल डे अब मास्क डान्स हुन्छ है। त्यो मास्क डान्स चाहिँ अब दर्शन गरिराख्यो भने चाहिँ इन फ्युचरमा हामी मरेर जाँदा पनि हामीले कुछ फाइदा पाउँछ भन्छ, किनकि हामीले भगवान्हरूलाई चिन्नु सक्छ अरे कि अहिले नै हामीले दर्शन गरिराखेको छ भने चाहिँ त्यो भनेर चाहिँ अब उल्लेख गरिन्छ है। अनि त्यसै भन्दै र हजुरहरूको यो सानो जानकारी भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। आज चाहिँ यस्तै छ है जानकारीको भिडियो, डाइरेक्ट म अरू केही एडिटिङहरू गर्दिनँ, डाइरेक्ट यही भिडियोलाई लगाइदिन्छु। लास्ट हो, हुन्छ, सी you. अनि सानो लास्ट लास्टमा म आज छाम डान्स गरेको अलिकति सानो जोडिदिनेछु। लास्ट हो, सी you. अनि यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हाम्रो बुद्धिस्टले चाहिँ अब जति पनि मेरो फलोवर्स भनौँ है, मेरो सब्सक्राइबरहरू फ्यामिलीहरू हुनुहुन्छ, युट्युब फ्यामिलीहरू, तपाईँहरूले हजुरहरूले अब यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् है। तपाईँहरू बाहिर बसेर पनि अब आफ्नो मान्छे यता आफ्नो आफन्त यता छ भने, तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि यताबाट कोही आउनु सक्छ नि त घर फ्यामिलीहरू हो, त्यसको लागि चाहिँ तपाईँले सेयर गरिदिनुहोस् होला है। अनि त्यसो भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। See you. अनि हजुरहरू नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। र योपालि चाहिँ अब राम्रो यो मास्क डान्सको राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु म आफै क्यामेराम्यान गरेर है। लास्ट हुन्छ, अनि सी you.
अब उनीहरू सिलेक्ट गर्छ।
अब उताबाट सिलेक्ट भएकोहरू चाहिँ यहाँ डान्स गर्दैछ। अघिको भाइहरू चाहिँ अब टुकु गोलुमोलुहरू चाहिँ अब योपालि सानो भएर, हाइट सानो भएर योपालि पाएन। अब नेक्स्ट टाइमको लागि नाच्नु त राम्रो नाच्दै थियो उनीहरूले पनि है। यहाँ चाहिँ अब एउटै हाइटको छ नि सबै है, हाइट पनि चाहिन्छ त्यसले गर्दा। आज त के देख्दैन रहेछ, धुम्म धुम्म। आम्मा। यो छाम डान्सलाई चाहिँ अब बेजरा डान्स भन्छ है। यो चाहिँ वेलकमको लागि फर्स्ट अब ओपनिङ डान्स, ओपनिङ सेरेमनीमा चाहिँ यो डान्स गर्छ है। खदाहरू चढाएर अब सबै मान्छेलाई welcome गरेको, खदाहरू एउटा एउटा पुगिरहेछ है। आज त वेदर के भयो भाइ, हेर्नुहोस् है, मुलुङ मुलुङ भयो। अब अर्को ग्रुप हो फेरि ठोचु छाम्चे, यसमा चाहिँ 10 जना हुनुपर्छ, तर अहिले प्र्याक्टिस गर्दा चाहिँ पुरा छ। हुँदैन, देख्दैन यहाँ। यो चाहिँ थप्पडीको तालमा नाच्दैछ दागिने डान्स। भोलिपर्सि चाहिँ ढ्याङ्ग्रो बजेर नाच्छ। अनि हजुरहरूले अब यो पूजाको बारेमा केही कुछ जान्नु चाहनुहुन्छ भने है, केही डोनेसनहरू गर्नु चाहनुहुन्छ, केही चढाउनु चाहनुहुन्छ भने म तपाईँहरूलाई मेरो लास्टमा मेरो नम्बर राखिदिएको हुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अनि अरू पूजाको लागि के के कसो बुझ्नु चाहनुहुन्छ भने त्यो भिडियोको लास्टमा नम्बर देख्नुहुन्छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला भन्न चाहेँ। ल सो अनि तपाईँहरूलाई के कसो अब लाग्छ है, अनि जति सक्दो कमेन्ट लाइक गरिदिनुहोस्। See you. ल आज भने गिफ्ट आइटम प्याकिङ हुँदैछ, गिफ्ट अवे हुँदैछ यो चाहिँ हो। यो चाहिँ के होला भन्दा यो चाहिँ अब अस्ति हाम्रो भाइहरूको कलेज अनि स्कुलको दुइटै क्लास स्कुलको अब है हाफ इयरली इक्जाम भएको थियो। अनि साथसाथै एक्जिबिसन अस्ति हामीले ड्रइङहरू गरेको थियो, ह्यान्ड राइटिङहरू है, अनि चोमहरू भनिन्छ त्यो जुन चाहिँ पोएमहरू लेख्ने कम्पिटिसन राखेको थियो। त्यसको लागि चाहिँ अब भोलि पर्सिको दिन चाहिँ अब उयो छ, रिजल्ट छ है। रिजल्ट चाहिँ अब पर्सि दिन एकैचोटि हामीले तिनवटा चारवटा सब्जेक्टको चाहिँ एकैचोटि रिजल्ट दिँदैछ। अन्त अहिले चाहिँ अब यो सामान चाहिँ के होला भन्दा अब इनबक्स है, अब यो चाहिँ भित्र छ, तर अब यो चाहिँ के भन्छ भने अब सेक्रेटमा हो होइन, एउटा सरप्राइजमा राखिदिनुपर्छ। किनकि अब यो चाहिँ एभ्री डे युज, अब हामीलाई एभ्री डे चाहिने सामानहरू दिन्छ हामीले होइन। अन्त त्यो चाहिँ अब प्राइस हो, गिफ्ट हो। गिफ्ट भनेपछि जे पनि दिनु सक्छ है, खानेकुरा पनि हुनसक्छ, लगाउने कुरा, जे एभ्री डे युजको लागि नै हो। अन्त अहिले चाहिँ उता अब मेन आइटम चाहिँ यो भित्र छ हो। अब यो भित्र चाहिँ जे छ त्यो छ, भोलि पर्सि गिफ्ट आएर मात्रै अनबक्सिङ गर्दा मात्रै थाहा हुनु पऱ्यो, अहिले चाहिँ थाहा हुँदैन। यो सबै हो। हाम्रो प्राइस चाहिँ अब फर्स्ट र सेकेन्डलाई मात्रै हुन्छ, किनकि अब 60 एबभ मात्रै हाम्रो देशिन धङ्पो भनिन्छ है, फर्स्ट डिभिजन भनौँ न। त्यसमा चाहिँ अब दुईवटा भाग मिलाएर फर्स्ट र सेकेन्ड चाहिँ 60 एबभमा चाहिँ फर्स्ट र सेकेन्ड पर्सेन्टेज हेरेर 60 एबभमा चाहिँ अब तलमाथि बनाउँछ। अनि अन्डर 50 अन्डर 40मा चाहिँ अब पास मात्रै हो, त्यसमा अब पर्सेन्टेज अब माथि तल आउँदैन, के भन्छ पोजिसन आउँदैन। 60 एबभमा चाहिँ अब पोजिसन आउँछ तलमाथि। हो त्यसरी छ। अहिले प्याकिङ हुँदैछ धमाधम हाम्रो लामल छोटिम अनि लोपे समतेन। म चाहिँ यहाँ भिडियो गर्नु मात्रै हो। अब हुनु त अब मेन खट्ने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो लामा छुटिम। अनि उहाँले अब अहिले भर्खर भन्दा अघि 1-2 बजी बजार गएर पनि सपिङ गरेर पनि ल्याएर अहिले ऊ आफै नै प्याकिङ गर्नुहुँदैछ। अब यो सामान चाहिँ के छ उसलाई मात्रै थाहा छ। अनि भोलि पर्सि अब स्टुडेन्टहरूलाई चाहिँ अब पाइसकेर मात्रै खोल्दा मात्रै थाहा हुन्छ। अन्त उतापट्टि चाहिँ अब छाम डान्स प्र्याक्टिस भइरहेको छ साथीहरू। यस्तै छ हाम्रो जिन्दगी।
है साथीहरू, आज चाहिँ हाम्रो पास्ता पार्टी छ। यो चाहिँ पास्ता चाहिँ कहाँबाट आयो भनेदेखि चाहिँ हाम्रो कालिम्पोङको नयाँ सपिङ मल विशाल मार्केटमा चाहिँ सामान 1000देखि माथिको सामान किन्यो भने चाहिँ पास्ताहरू बिस्कुटहरू दिने छ कि। हामी त पास्ता खायो, पास्ता पार्टी। यहाँ चाहिँ के हाल्छ?
यहाँ सस हो,
बेसी नहाले पिरो होला।
पिरो छैन यो सस हो।
के को सस?
यो के अरे के भन्छ यस्तो रहेछ यो आदु र लसुनको पेस्ट।
बेसी नहाल। सस पनि हालिसक्यो। ल अब चाहिँ खाने टाइम भइसकेको छ।
म त्यो
आउनु को देखाउँदैन।
बिलिङ गर्दै यो 1 घन्टा लाग्यो।
हो, त्यस्तो हुन्छ। म त अल्छी लाग्छ।
मजा मजा छ।
दामी नुन
वाउ, दामी सेटिस। नुन जस्तो भयो।
नुन अझै लागेन?
मलाई चाहिँ लागेन।
खान खान यो
जब सम्झेले मलाई झन्डै गाली गरेर बेसी लगायो भने
को
थप्नु नि।
मेन रोडमा किन्यो भने 150, 250 हो, पर 200 रुपियाँमा 15 किलो किन्दा 750 रुपियाँ बाँच्यो।
ल अब चाहिँ खाने भइसक्यो।
अझै गाडीको तेल बाँच्यो। दिमाग मात्रै लगाउनु पर्छ, अलिक बेसी गर्ने होइन।
मिठो भएछ।